नमस्कार साथीहरू, आजको यो भिडियो चाहिँ कोरियन भाषा घरमै बसी अध्ययन गर्नेहरूको लागि भनेर अनलाइन भिडियो मार्फत केही सहयोग गरौँ भन्ने हेतुले तयार पारिएको छ। आशा छ तपाईहरूको लागि यो भिडियो एकदम स्पेसल बन्नेछ। हेरौँ है त आजको यो भिडियोमा के हुन्छ। कोरियन अल्फाबेट छाउम कन्सोनेन्ट जुन 14वटा रहेको छ। कोरियन अक्षरमा जुन छाम कन्सोनेन्ट चाहिँ 14वटा रहेको छन् है। जुन के के रहेका छन् त भन्ने हामी हेर्नेछौँ। फर्स्टमा हेर्ने हो भने ग, हेर्नुहोस् है, कोरियनमा त्यसलाई ग भनिन्छ भने नेपालीमा यता ग लेखेको छ है। त्यसपछि यता हेर्ने हो भने न, अब फेरि हामी हेर्छौँ त्यसपछि द, अनि फेरि त्यसपछि हेर्ने हो भने र, म, ब, स, ङ, ज, छ, ख, थ, फ, ह। जुन 14वटा रहेको छाउम चाहिँ मैले सरर पढेर भनिदिएँ। तपाईहरूले यसलाई राम्रोसँग कण्ठ हुने तरिकाले सिक्नु पर्दाखेरि चाहिँ सरर यसलाई कपीमा लेख्नुहोस् है। जबसम्म एकदम पर्फेक्ट हुँदैन नि तबसम्म प्र्याक्टिस गरिरहनु गरिरहनु है। त्यो प्र्याक्टिस गरिराखेपछि तपाईँलाई कन्फिडेन्ट बढ्छ। त्यसपछि तपाईँलाई यो भिडियोबाट जुन कुरा सिकाउन खोजेको हो त्यो तपाईँले सजिलै सिक्न सक्नुहुनेछ। आशा छ यसरी कोसिस गर्नुहोला, जस कारणले तपाईँको कोरियन भाषामा वृद्धि एकदम चाँडो हुनेछ। र अर्को रहेको छ कोरियन अल्फाबेटमा पनि डबल कन्सोनेन्ट हुन्छ, जुन चाहिँ 5वटा रहेका छन् है। ती 5वटा के के रहेका छन् त भनेर हेर्दाखेरि चाहिँ सरर हेरौँ त के छ, क, त, प, स, च, जुन अघिको अगाडिको वर्डसँग सिमिलर छ नि। जुन ग डबल भयो भने के हुने रहेछ क, र जुन द डबल भयो भने के हुने रहेछ त, र यता हेर्ने हो भने जुन ब डबल भयो भने प, जुन स डबल भयो भने स, र जुन ज डबल भयो भने च।